बालेन शाहले के भन्नु भन्दाखेरि केपी शर्मा ओली जस्तो भ्रष्ट नेता कोही छैन भन्नुभयो।
भन्न त भन्छ
अनि रवि लामिछानेले भन्नुभयो यदि म प्रधानमन्त्री 3 महिना बने भने सबभन्दा पहिला जेल केपी शर्मा ओलीलाई हाल्छु भन्नुभएको छ।
उनले, हाल्नु न सक्छन् भने, गलत भेटाउँछन् भने गरौँ न, कि हामीले नगर्न भनेका छौँ? गल्ती कसैले गर्छ भने, कानुनी अपराध गरेको छ भने उसलाई कारवाही गर्न चाहिँ हामीले नगर भन्छौँ। भोलि आउनु न उहाँहरू जनताको मन जितेर सत्तामा आउने, गलत गरेको प्रमाण भए कारवाही गरे भयो नि, त्यस्तो लाग्छ भने। होइन भने आफू हुँदा जे पनि गर्ने, अनि आफू निस्के भनेपछि अनि अर्काको अरूको विरोध गर्दै हिँड्न पाइन्छ? अहिले त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अहिलेको वर्तमान सम्माननीय प्रधानमन्त्री केपी ओलीको जतिको राष्ट्रको निम्ति निडरताका साथ आफ्ना कुरा राख्ने, चाहे जस्तोसुकै समस्या आए नि चुनौतीको सामना गर्ने र देशको विकासको भिजन अगाडि सार्ने को नेता थियो?
होइन, तपाईँलाई मन्त्री बनाएको कारणले तपाईँले उहाँको गुणगान गाउनुभयो।
मलाई मन्त्री बनाए पनि नबनाए नि, म त कस्तो भने म व्यक्ति पुजारी होइन, म चाहिँ आफ्नो निम्ति चाहिँ कसैलाई लौ भनेर गुहार माग्ने पनि होइन।
बलराम अधिकारीको लागि त केपी शर्मा ओली त भगवानै हो नि।
मैले देखेको कुरो बोल्ने हो, मैले समाजको हितको जनताको हितको कुरा बोल्ने, राष्ट्रको हितको बोल्ने।
आज 3 जना नेतामा तपाईँले तुलना गर्नु पर्यो भने केपी शर्मा ओली, प्रचण्ड र माधव कुमार नेपालमा इमान्दार को त?
इमान्दारकै कुरो गर्नुहुन्छ भने अहिले हल्लाको होइन, देशको निम्ति हेर्ने भने अब वर्तमान प्रधानमन्त्री केपी ओली नै हुन्छ।
ठ्याक्कै भन्नुहोस् है, देशको लागि काम गर्ने नेता को त?
ल म।